हेलो गाइज, के छ त हल्ली चल्ली? Welcome back to our brand new another blog video हैन। आज चाहिँ एज अ फरेन स्टुडेन्ट हुन्छ नि, हाम्रो जापानमा चाहिँ कतिको लिभिङ एक्सपेन्सेसहरू हुन्छ, मन्थली चाहिँ हाम्रो के के कस्तो कस्तो ठाउँमा चाहिँ खर्च भइरहेको हुन्छ हाम्रो पैसाहरू हैन। त्यसको बारेमा चाहिँ एउटा सानो कुनै एउटा नलेजेबल भिडियो बनाइदिउँ कि भनेर चाहिँ यसो सोचेर यो नयाँ भिडियो बनाइरहेको छु। सो I think हैन, सबै नेपाली स्टुडेन्टहरूलाई जो जति पनि जापान आउन सोचिरहनु भएको छ, एप्लाई गरिसक्नु भएको छ, भिजा आइसकेको छ, ढिला नगरी let's get to the point है। अनि आज मेबी अलिकति लामै भिडियो हुन्छ कि क्या हो। हामीले एज अ स्टुडेन्ट भिजामा चाहिँ हामीले काम गर्न पाउने भनेको चाहिँ 28 our per week हो क्या, हुन्छ नि, 28 घन्टा नै हामीले हप्तामा गर्न पाउँछौँ। अनि त्योभन्दा बेसी पनि गर्न सकियो। एउटा ह्यान्ड क्यास भन्ने हुन्छ, एउटा ब्याङ्क क्यास भन्ने हुन्छ। ब्याङ्क क्यासको लागि चाहिँ हामीले ब्याङ्क के अरे एउटा ब्याङ्कमा जाने पैसा भयो भनेपछि ह्यान्ड क्यास भनेको चाहिँ हामीले काम गर्ने, अनि त्यो काम गरिसकेपछि चाहिँ मन्थ इन्ड भइसकेपछि त्यसको पैसा हामीले चाहिँ त्यो खामी हुँदैन, त्यो खामीमा अथवा चाहिँ हातमै दिने चलन हुन्छ हैन। सो मानौ हामी दुईटा काम गर्छौँ। सुरुमा चाहिँ पोइन्ट वानमा चाहिँ हामी एउटा ब्याङ्क क्यास गर्ने भयो हैन। ब्याङ्क क्यास गर्दाखेरि चाहिँ 28 घन्टा पर आवरले गर्दाखेरि चाहिँ अब त्यो पनि काम अनुसार हुन्छ। अनि ब्याङ्क क्यासमा चाहिँ अब तपाईँको नाइट काम गर्नुहुन्छ भनेपछि चाहिँ अलिकति आवरली वेजेसहरू अलिक बेसी हुने भयो, जस्तै 1200 पर आवर हुने भयो हैन। अब कसैको अलिकति हार्ड काम हुन्छ अथवा चाहिँ अलिकति बवालै काम छ, गाह्रो काम छ भने चाहिँ 1400 नेपाली 1400 1500 पर आवर हुने भयो। अनि तपाईँ डेमा गर्नुहुन्छ अथवा चाहिँ नाइटमै गरे पनि अब कसैको चाहिँ काम अलिक सजिलो हुने टाइपको हुन्छ नि त। सो त्यस्तोको लागि चाहिँ अलिकति तपाईँको 1200 1100 पर आवर हुन्छ। नर्मल्ली हाम्रो मन्थमा ब्याङ्क क्यासबाट चाहिँ लगभग 1.5 लाख आइरहेको छ हैन। जे जति पनि हुन्छ नि, डेमा गरे पनि नाइटमा गरे पनि, नाइटमा गर्नेहरूको अलिकति 2-3 मान अलिक बेसी आउन सक्छ अथवा चाहिँ 20-30 हजार रुपियाँ अलिकति बेसी आउँछ। त्यति नै फरक, अरू केही पनि फरक छैन। एभरेजमा हेर्ने हो भने चाहिँ हाम्रो मन्थली ब्याङ्क क्यासदेखि चाहिँ तपाईँको 1.5 लाख आउँछ। सो अब रियल पोइन्ट कहाँनिर छ भन्दाखेरि यहाँ छ क्या, कलेज तिर्नु पर्यो हैन। 1 इयरको कलेज फिस एभरेजमा जापानिज कलेजहरूमा एभरेजमा तपाईँको 9 लाख 8 लाख 9 लाख हुन्छ। अनि हाम्रो रुम रेन्ट छ, अब सिङ्गल बस्नुहुन्छ भनेपछि चाहिँ अलिकति बेसी एक्सपेन्सिभ हुन जान्छ। सिङ्गल रुम, मेरो चाहिँ सिङ्गल रुम हो हैन। तपाईँको चाहिँ नर्मल रुमहरू पनि 50,000 भन्दा कम छैन क्या, ल 40,000 भनौँ, 40,000 त्यहाँ गयो रुम रेन्ट मात्रै। तपाईँको आउँछ बिजुली आउँछ हैन, त्यसपछि पानीको भयो, त्यसपछि वाइफाई चलाउनुहुन्छ भनेपछि वाइफाईको भयो, बिजुली पानी गर्दा 10,000 भयो, वाइफाईको 4-5 हजार भयो। अनि अर्को एक्स्ट्रा कुरा भनेको चाहिँ हाम्रो इन्सुरेन्सहरू तिर्नुपर्ने हुन्छ, हेल्थ इन्सुरेन्सहरू हैन। अब हेल्थ इन्सुरेन्सको बारेमा थाहा छँदैछ होला। अब त्यसले चाहिँ तपाईँ जापानमा चाहिँ केही अलिकति सिरियसै कन्डिसन टाइपको चाहिँ बिरामी हुनुभयो भन्दाखेरि चाहिँ त्यसमा के अरे इन्सुरेन्स तिर्नु भएको छ भनेपछि तपाईँको चाहिँ 70-80% चाहिँ लो रेटमा चाहिँ अलिकति उ हुन्छ, उपचार हुने भयो, त्यो बेनिफिट छ। त्यसलाई हामीले मन्थली तिर्नुपर्ने हुन्छ, 1700 1800 2000 देखि स्टार्ट भइरहेको हुन्छ हैन, त्यो भयो। त्यसपछि यो रुम रेन्ट टाइपको भयो, कलेज पनि तिर्नु पर्यो हैन। त्यसपछि तपाईँको आउँछ रुममा मात्रै बसेर पनि त भएन, खाना पनि त पर्यो हैन। अब तपाईँ कतिको खानुहुन्छ त, त्यो भन्दा तपाईँले चाहिँ कतिको खानामा बचाउनुहुन्छ भन्ने टाइपको कुरा हुन्छ जापानमा चाहिँ।
अब कोही मान्छेहरू चाहिँ अब हुन्छ नि आफ्नो आफ्नो फ्यान्टासी हुन्छ नि त, कोही चाहिँ आउटडोर टाइपको मान्छेहरू हुन्छ, उसले चाहिँ बाहिरतिर खाने रमाउने टाइपको मान्छे हुन्छ नि त, कोही चाहिँ इन्डोर टाइपको हुन्छ नि, घरमै ल्याएर चाहिँ आफूले ताजा ताजा बनाएर खाने टाइपको हुन्छ होइन। मानौँ नर्मल्ली एक्सपेन्सिभ नै छ जापान है। जापानमा हरियो तरकारीहरू लास्टै एक्सपेन्सिभ नै छ। अनि त्यसपछि त्यसमा मानौँ तपाईँको मन्थमा चाहिँ एक महिनामा चाहिँ तपाईँको 20-30 हजार रुपियाँ खानामै जान्छ क्या, 20-30 हजार खानामा जान्छ होइन। कलेज फिस तिर्नुभयो, रुम रेन्ट तिर्नुभयो, लास्टमा बस्ने भनेको चाहिँ तपाईँको के कस्तो हुन्छ भन्दाखेरि इभन तपाईँले जापानमा साइकल चलाउनुहुन्छ मानौँ, कतै काम नजिकै छ अथवा चाहिँ तपाईँ कतै जानु पर्यो, केही काममा हिँड्नु पर्यो भन्दाखेरि तपाईँले साइकल किन्नु पर्यो। साइकलको फेरि तपाईँले पार्क गर्दाखेरि त्यसको पनि एक्स्ट्रा चार्ज लगिरहेको हुन्छ क्या, पर आवर 200-300 समथिङ कति हुन्छ होइन। मैले अहिलेसम्म पार्क चाहिँ गरेको छैन, साइकल थियो मैले आउँदाखेरि किनेको थिएँ, त्यो मैले बेचिदिएँ हो भाइहरूलाई, त्यसको भयो। अर्को चाहिँ अब काममा जानु पर्यो, ट्रेन भाडाहरूदेखि लिएर अब नेपाली मान्छेहरू हुन्छ नि एज अ ट्रेडिसनल हुन्छ नि तपाईँको चाहिँ कपडाहरूमा अलि बेसी खर्च भइरहेको हुन्छ, त्यो भयो। अब कतिको खर्च गर्छ मान्छेले, कतिको एक्सपेन्सिभ छ, आफ्नो इच्छाहरू के कस्तो हुन्छ होइन, त्यो भयो। लास्टमा बच्ने भनेको चाहिँ 20-30 हजारै हो क्या, त्यही पनि बच्दैन हो कहिलेकाहीँ त, किनकि गर्मीको बेलामा तपाईँ एसी चलाउनुहुन्छ, एसी चलाइसकेपछि गर्मी फेरि तपाईँको अति धेरै नै हो क्या, जापानमा गर्मी अति धेरै हुन्छ, जाडोमा एसी चलाउनै पर्यो, हिटर चलाउनै पर्यो होइन, त्यो पनि त्यही छ। फेरि मैले अहिलेसम्म 1 मन्थमा बिजुलीबाट मात्रै जाडो महिनामा हिटर चलाएको भएर, जाडो पनि फेरि अति नै जाडो हो नि, हिउँ पर्ने हुन्छ होइन, अति नै माइनसमै जान्छ, -3-4 मै गइरहेको हुन्छ। त्यो गर्दाखेरि मैले 1 मन्थमा मेरो बिजुली आएको भनेको चाहिँ 18,000 बिजुली बत्ती आएको थियो कि, बिजुलीको मात्रै त्यति आएको थियो। अनि अब गर्दा गर्दा 20-30 हजार रुपियाँ बच्छ, कहिलेकाहीँ त तपाईँको त्यही पनि नबचेर हुन्छ नि, त्यो पैसाहरू पनि नबचेर साथीहरूसँग पनि सापट्टि मागेर स्यालेरी आउने बेलासम्मको लागि चाहिँ चलाउनु पर्ने पनि हुन्छ क्या। सो अब तपाईँले दुईवटा काम गर्नुहुन्छ, दुईवटा काम गर्नुहुन्छ भनेपछि चाहिँ एउटा ब्याङ्क क्यास भयो, अर्को ह्यान्ड क्यास भयो होइन। अर्को ह्यान्ड क्यासमा चाहिँ के छ भन्दाखेरि अब कहिलेकाहीँ मान्छेहरू धेरै हुन्छ ह्यान्ड क्यास गर्ने होइन, एउटा मात्रै काम गरेर पुग्दैन, दुईवटा काम अभियसली गर्नै पर्ने हुन्छ, बाध्यता नै हो कि त्यो चाहिँ, त्यो रहर भन्दा नि बाध्यता नै भइरहेको छ कि जापानमा चाहिँ नेपालीहरूलाई चाहिँ दुईवटा काम गर्नुपर्ने बाध्यता नै छ क्या। कतिपयको बाध्यता कति पनि छ भन्दाखेरि चाहिँ अलमोस्ट 3टा 4वटा पनि काम गरेर आएको छ क्या, मेरो साथीहरू पनि छ होइन। त्यसपछि दुईवटा काम गर्यो भने चाहिँ त्यो दुईवटा काम अर्को एक्स्ट्रा काम ह्यान्ड क्यास गरेको कामबाट चाहिँ अलिकति बस्ने भनेको चाहिँ त्यो बाटो हो क्या। तपाईँ एउटा काम गरेर चाहिँ सबै इच्छाहरू पुरा हुन्छ, सोच्दै नसोच्नु, बेकार हो। ह्यान्ड क्यास गर्यो भने ह्यान्ड क्यासबाट अलिकति बस्ने हो है। ह्यान्ड क्यासबाट मानौँ तपाईँको चाहिँ 80,000 1 लाख मानौँ ल, 1 लाख 20-30 हजारै म्याक्सिमम मानौँ, त्यही बस्ने हो। त्यही घर पठायो भने पठायो, यदि पठाएन कलेजमै तिर्नु पर्यो होइन, कलेजले पनि ल्याङ ल्याङ गर्छ। फेरि तपाईँले दुईटा काम गरेको अलिकति थाहा पायो होइन, भिसा थप्दाखेरि एम्बेसीले थाहा पायो भनेपछि चाहिँ त्यहाँनिर फेरि डर छ है, भिसा नदिन पनि सक्छ क्या, त्यो डर छ, त्यसलाई पनि लुकाइ लुकाइ गर्नु पर्यो। कतिपयको ह्यान्ड क्यास भनेर चाहिँ ब्याङ्क क्यासमै पैसा पठाइदिरहेको हुन्छ। मेरो साथी थियो, आउँदाखेरि चाहिँ लगभग 3टा काम जति गर्यो, हाम्रो सोल्टीले 3टा काम गर्यो, लास्टमा 6 महिनाको भिसा थियो, 6 महिनासम्म 3टा काम गर्यो। हुन्छ नि सुत्दै नसुतेर आँखा रातो रातो बनाएर काममा आउने होइन, सोल्टी पुरा अलिकति 10 मिनटको ब्रेक पायो भने ड्याममै सुत्दिने, अनि त्यो टाइपको हुन्छ नि। एज अ पङ्चुअलिटी त पुरा खत्रै हो हुन्छ नि, आफ्नो फ्यामिली कन्डिसन पनि हुन्छ, कतिपयको प्रब्लमहरू अलि धेरै हुन्छ, कतिपयको अलि थोरै हुनसक्छ होइन। अनि 3टा काम गर्यो सोल्टीले 6 महिनासम्म, भिसा थप्नु पर्यो। भिसा थप्नु जाँदाखेरि चाहिँ दिएन भिसा होइन, नदिइसकेपछि चाहिँ सोल्टी अहिले नेपालमा छन्। फेरि अहिले वर्किङ भिजामा एप्लाई गरेर चाहिँ बसिरहेछन् भन्ने सुनिरहेको छु मैले, कुरा भइरहेको छैन हुन्छ नि, अब त्यस्तै त हो नि। सो जापानमा टिक्नु छ भनेपछि चाहिँ दुई तीनवटा काम चाहिँ गर्नै पर्ने हुन्छ। कसरी गर्ने के गर्ने तपाईँ आफै जापानमा छिरिसकेपछि बुझिहाल्नुहुन्छ होइन। अनि गाह्रो नै छ नि, बट नेपाली हो, हिम्मत हार्दैन होइन सजिलैसँग, नडराउ। अब म जापानै चाहिँ नआउनु भन्दिनँ, बेटर अप्सनहरू पनि छ होइन जापानभन्दा। मेबी सक्नुहुन्छ भनेपछि अस्ट्रेलियातिर एप्लाई गर्नुहोस्। मेबी अस्ट्रेलियाको पनि व्यथा पीडाहरू त्यो सेम यस्तै हुनसक्छ, बट युरोप भने युरोप हो नि त होइन, अलि राम्रो छ कि लाइफ, यताको भन्दा राम्रो कमाइ छ कि होइन। सो अरू कन्ट्रीहरूलाई प्रायोरिटी दिएर चाहिँ लास्टमा कतै भएन भने चाहिँ जापानमा लास्ट अप्सन राख्दा हुन्छ है, मेरो भनाइ चाहिँ त्यो छ। अनि अरू त के छ, अरू त अब यो सबै ठिकै छ। ल त आजलाई अब यति नै गरौँ। मेबी I hope है म भोलि कुनै एउटा नयाँ विषयको बारेमा एउटा भिडियो बनाउँछु। So thank you so much है, जो जतिले पनि हेर्दै हुनुहुन्छ। केही इच्छाहरू छ हुन्छ नि, मनमा लागेको कुराहरू केही छ, जो पनि अब जापान आउन खोज्दै हुनुहुन्छ नयाँ विद्यार्थीहरू, तिनीहरूलाई केही कुराहरू सोध्न मन लागेको छ, if by chance मेरो भिडियो त्यहाँसम्म पुग्यो होइन, अब सब्सक्राइबर भए पनि बट भ्युजहरू चाहिँ छैन क्या। किन भन्दाखेरि गेमिङदेखि ब्लगिङमा स्विच गर्दाखेरि चाहिँ त्यो अडियन्सहरू डिस्ट्र्याक्ट हुन्छ नि त, हुन्छ नि, त्यही भएर चाहिँ अलिकति भ्युजहरू गइरहेको, अडियन्ससम्म चाहिँ भिडियोहरू पुगिरहेको हुन्न। बाई चान्स if हेर्नुभयो तपाईँहरूले, भेटाउनु भयो भिडियो र बुझ्न मन लाग्यो भनेपछि प्लिज एउटा मिठो कमेन्ट छोडिदिनु होला। म त्यसको बारेमा चाहिँ अब आउने नेक्स्ट भिडियोमा चाहिँ त्यसैको विषयमा चाहिँ म मेरो केटाहरू, साथीहरू, सर्कलहरूलाई पनि अथवा म आफैले पनि भोगेको एक्सपिरियन्सलाई चाहिँ समेटेर चाहिँ एउटा नयाँ भिडियो बनाउँछु। सो thank you होइन, and love you guys until next video होइन। ल त नेक्स्ट भिडियोमा भेटौँला त।